Alright, के छ नेपाल, के छ नेपाल भन्दै चाहिँ यतिखेर म प्रज्वल रेडी कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो अफकोर्स रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि। र कार्यक्रम के छ नेपाल बुधबारको प्रसारण आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र DJ Deepak all the way from Dhulikhel Kavre Yahoo. And I feel so good. Let me tell you, the first half is brought to you by Sumeru Mart, जुन सातबाटो चोक अवस्थित छ। सुमेरु मार्ट जहाँ चाहिँ आज स्रष्टालाई सम्मान कार्यक्रम पनि राखेको छ। तीज विशेष सांस्कृतिक कार्यक्रम 2074 भनेर नाम दिएको छ। र विभिन्न फ्याक्टरीहरू छन्, जस्तो कि मदन कृष्ण श्रेष्ठ अनि हरिवंश आचार्यज्यूलाई पनि यहाँ राष्ट्र सेवी सम्मान गरिएको छ। त्यस्तै गरेर सीताराम कट्टेल र कुञ्जना घिमिरेलाई पनि यहाँ सम्मान व्यक्त गरिएको छ। अनि थुप्रै छन्, यो म जानकारीहरू गराउँदै जानेछु। आज स्पेसल प्रोग्राम भइरहेछ। वा टन्न स्टल्सहरू छन्, more than 100 stalls, ample of parking space and of course eatery, and I don't know about the sleeping dropping of place. त्यो पनि छ कि if you want find out please go there. अनि मसाजवाला कुर्सी पो छ कि छैन त्यो पनि तपाईँ काने खुसी गर्नु पाइँदैन। Well anyway, you know what, can you feel the excitement in my voice? तपाईँहरू मेरो यो आवाजमा भएको यो उत्सुकता तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। Why not? किनभने I am surrounded. यस, चुरा बज्दैछ।
By ladies.
Yes, well आज म एकदम दङ्ग छु। I feel so surrounded.
Surrounded by beautiful ladies.
Yes, आज खास भन्ने हो भने कृष्ण अष्टमी हुनुपर्ने हो।
Like us.
Ah.
रवि, तिमी त्यहाँ बसेर बाहिर डाहा नगर प्लिज। ओके, यस, होइन कोही चाहिँ एकदम कुर्तामा सजिएर आउनु भएको छ, फेरि कुर्ताको पनि नाम हुन्छ क्यारे आजकल त होइन, कुनै के के जातिहरू, अनारकली होइन,
अनारकली।
Churidar.
Karina.
Amba पत्ताहरू हुन्छ कि हुन्छ है।
राजस्थानी।
यस, अनि कोही चाहिँ यहाँ पुरा जिन्स एन्ड टी सर्टमा पनि हुनुहुन्छ एन्ड चुराको छन्, that's so beautiful. साँच्ची हो, केटी मान्छेहरू लगाएकोमा नि हुन्छ नि गहनाहरूमा चाहिँ चुरा is so nice, it's so beautiful.
Oh.
अनि अलिसा त धोकेबाज पनि छ यहाँ छेउमा, म कहिले पनि बिर्सिनेवाला छैन।
Please.
Well anyway, happy Teej to you all.
Thank you. Thank you.
You most welcome. अनि टन्न खाइयो त, के के थियो त आज दरमा, के के थियो त?
टन्न खाए। दरमा के के थियो?
आज पुलाउ थियो अनि चिकन फ्राइड अनि आलु अचार अनि त्यसपछि
मन्चुरियन, मन्चुरियन, चिकन मन्चुरियन, मुला अचार।
फिस अनि मुला अचार।
हो हो,
Yes.
You missed it.
Rabi, हामीहरूको भाग पनि अलि बचे खुचेको बाँकी होला, लिएर आउनु, हामी पनि अलिअलि गिजा हल्लाउनु।
उब्रेको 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 जति सबै
यहाँ रविले त पुरा दिनै सके जस्तो ढुस्सो भएर बसिरहेको थियो कुर्सीमा होइन, ऊ पछाडि पर्छ रवि the अन्डरग्राउन्ड कवि।
च्यापु हल्लाउने गिजा होइन।
अनि स्मिता, तिम्रो त त्यो रङ्गिन टिका देखेर म तिमीले त्यो बाई the way कुर्तासँग म्याच गरेको कति बेर लाग्यो तिमीलाई यो म्याच फिक्स गर्नको लागि?
एकदम म्याच दाइ, एकदमै हुन्छ नि यो 2 seconds.
यस, न्युजको बहिनीहरू पनि छन् यहाँनिर।
I'm very expert.
प्लिज एकचोटि समाचारको हिसाबमा आफूले आफूलाई इन्ट्रोड्युस गरिदिनु। यस प्लिज, यो विशेष तीज कार्यक्रममा तपाईँहरूलाई स्वागत छ, यो कान्तिपुर डायरी होइन भनेर।
धन्यवाद।
Yes, go.
Same टोनमा भनेको दाइ, सेम टोनमा। म दिवा भट्टराई,
हो, दिवा भट्टराई, हजुर। अनि
आज के छ नेपालमा?
स्वागत छ।
ओके, दिवा,
Thank you. म शर्मिला खनाल।
शर्मिला खनाल।
अनि म लक्ष्मी घिमिरे।
अनि तिम्रो अगाडिको इन्द्र चाहिँ स्वर्गतिरै गएको हो?
त्यो पनि छ, त्यो पनि छ, सबलाई थाहा छ।
खास भने पुरा नाम त तिम्रो इन्द्र लक्ष्मी हो नि है?
भन्नु पर्दैन। यस,
यस, उहाँ अहिले इन्द्रजी चाहिँ जानु होला अप्सराहरूसँग।
इन्द्रजीलाई मैले घुम्नु पठाइदिएको छु।
इन्द्रजीकै कारणले गर्दाखेरि पानी परिरहेछ नि त।
And we have one special person here as well, जसको चाहिँ तपाईँहरूले खालि फोनमा मात्र आवाज सुन्नुहुन्छ। Yes please introduce.
म Pallavi Shrestha।
Oh, and she is the receptionist. उसलाई बाइपास गरेर कोही यहाँ छिर्नेवाला छैन, right?
If you want to get in, you have to see her first.
Yes, of course. र आजको यो तीज स्पेसल हो र आज अल लेडिज इन here. म चाहिँ मेरो अलिकति कण्ठ विश्राम लिने मैले विचार बनाइरहेको छु। र आज फोन कल्समा आउने all ladies, no ladies please, तपाईँहरू दुःख नगर्नुहोस् होइन, साँच्ची हो।
Oh, that's good. Did I?
आज हामीहरू चाहिँ हुन्छ नि यो महिलाहरूलाई स्थान दिउँ यहाँनिर, के कसो? Good idea?
You're very good idea.
Very good idea.
Do you feel certain amount equal? What is Kamla Panthi? Kamla Panthi आएछ भनिहाल है बहिनी हो, म यहाँ पुरा हुन्छ नि हेलमेट सेलमेट तयार गरेर बसिरहेको छु, टेबल मुनि स्पेस छ नि, thank you. कसले हो यो टेबल पनि सार्दैछ, लुक्नु सजिलो बनाइदिएको। म त फेरि I can स्मेलहरू कतैतिर छ भनेर हुन्छ नि, मेरो त हुन्छ नि I have this very strong sense of smell, कतातिर छ। वेल एनिवे, कतैतिर बिहान फेरि दुईजनाको सेल्फी हेरेँ कि हेरेन है,
हेरेँ
Yes, we saw that.
Like गरेको कि होइन? होइन भने त फेरि हामीहरू पुरा अरे सबैजना एकदम ज्ञानीहरू हो भन्दैछन्, साँच्ची हो।
एकछिनमा फेरि गरिदिन्छ सबैले चेक गर्ने बेला।
मलाई यस्तै लाग्यो, मलाई यो हुन्छ नि फर्स्टचोटिको लागि यहाँनिर यो महिलाको जमात बिचमा बस्दाखेरि मैले एकदम सहमतिहरू प्राप्त गराएको छु।
महिला एकता दाइ, महिला एकता,
Well by the way Lakshmi, होइन तिम्रो लागि चाहिँ यो महिला समानता भन्नाले के बुझ्छौ?
समानता भन्नाले एकदम सबैजना सँगसँगै, सबैले बुझ्ने त सँगसँगै हिँड्ने हो होइन।
यहाँ समानता भन्नाले यहाँ
त्यो समानता भनेको उसले एउटा केटाले जे गर्यो एउटा केटीले त्यही गर्नुपर्छ भन्ने छैन, जसको क्षमता अनुसार जे जे सक्छ नि त्यही त्यही गर्ने हो जस्तो लाग्छ।
वाह, भावुक अभिव्यक्ति।
Well said.
बाई the way, अब त्यो भन्दाखेरि पनि होइन, जस्तो पब्लिक ट्रान्सपोर्टेसनको कुरा गरौँ, होइन, त्यहाँनिर आरक्षण सिट हुन्छ नि महिला भनेर लेखिरहेको, what you feel about that?
Mm-hmm.
आरक्षण सिट त्यति हाम्रो लागि त आवश्यक होइन, तर बच्चा बोकेको लेडिजको लागि अनि बिरामी अनि अलिकति बुढी आमाहरू होइन, उहाँहरूको लागि चाहिँ आवश्यक हो। तर हाम्रो लागि त हामी आरक्षण सिटमा बस्दैनौँ है।
Great, great.
We don't want that.
महिला सिट को सट्टामा प्रायोरिटी सिट भयो भने चाहिँ राम्रो हुन्छ होला।
Yes. अनि के लाग्छ दिवा तिमीलाई जब के हुन्छ नि एकजना 70 वर्षको बुवाले होइन एउटा चाहिँ हुन्छ नि 21 वर्षको बहिनीलाई होइन सिट छोडिदिँदाखेरि?
Not fair.
तपाईँ सिटमा बसेर बस्नुहोस् भनेर भन्न सक्ने चाहिँ 21 वर्षको केटीले चाहिँ सोच्नुपर्छ होइन। त्यो हामीमा चाहिँ आफू कन्फिडेन्ट लेभल चाहिँ त्यहाँ हुनुपर्छ कि यो सिट चाहिँ मलाई आवश्यक छैन, 70 वर्षको बुवालाई चाहिँ चाहिन्छ भनेर। त त्यो चाहिँ सेन्सिबिलिटिज चाहिँ आफूमा हुनु पर्यो।
हुन्छ, नमस्ते भनेर चाहिँ छोडिदिएको
साँच्ची हो, तिम्रो जवाब सुन्दाखेरि नि बहिनी मैले कमला पन्थीलाई मिस गरेँ।
I mean, she must be listening to us.
Yes, of course, of course, of course.
Kamla दिदी सुनिराख्नु भयो होला हामीलाई। We love you, Kamla di. Just trying to put it out.
है, अनि I think we missing Pratibha as well होइन, great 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 contribute Pratima दिदी,
Yeah, Pratima di, Pratibha di. Pratima Didi. Pratima Didi as well. Only she can talk with you like this.
Pratima दिदी, you tell me about Pratima दिदी now. Come on. Well, anyway, ऊ पनि कतैतिर बसेर पुरा हुन्छ नि दरलाई पुरा फाँडिरहेको, यो दर मेरो शत्रु हो है। के छ आज टन्न खाएर राति उठेर खानेहरू को को हुनुहुन्छ यहाँ मध्ये?
Nobody.
नभरी
अब आज बेलुका उठेर
रातिसम्मै खाइन्छ होला, तर राति उठेर चाहिँ खाइँदैन।
उठेर चाहिँ खाइँदैन।
यो चलनको बारेमा कतिको थाहा छ? पहिला पहिला आधा रातमा उठेर खान्थ्यो नि है।
हो।
आधा रातमा भन्नाले होइन, पहिला पहिला यो कस्तो कन्सेप्ट हो भने आधी रातमा भन्नाले 12 बजीभन्दा अगाडि चाहिँ नखाने भन्ने त्यो एउटा कन्सेप्ट हो। अलिकति हामीले सुनेको चाहिँ जस्तै राति उठेर खाने भन्यो भने 4-5 बजी नै एक लट होइन खाइसक्ने, सबैजना आफन्त, सबैजना चेलीबेटी सबैजना बसेर त्यसपछि त्यो गफसफ गऱ्यो, यताउति गऱ्यो, अनि त्यसपछि बसेको ठाउँबाट उठेर फेरि 9-10 बजीतिर फेरि खाने।
Okay, one trick question यहाँनिर। अब होइन 12 बजी अगाडि खाने अरे, तर 11:30 बजीसम्म गोदिएको त्यो मासुको टुक्रा पेटमा लिएर व्रत बस्दाखेरि कस्तो हुन्छ होला?
बाई the वे आजकल मात्रै मासु खान्छ होला है, तर पहिला पहिला हाम्रो आमाहरूले सुनाउनुहुन्छ नि मासु र जुन त्यो हुन्छ नि मासुजन्य खानेकुराहरू चाहिँ दर खाने दिनमा चाहिँ खाइँदैन, शुद्ध खानेकुराहरू घिउ, ढकनी, खिर होइन, दही, मिठाई मात्र खाइन्छ भनेर सुनेको थियो। अहिले त आधुनिक जमाना जे पनि खाइन्छ।
तर
हो नि बहिनी, आजकल मान्छेहरू फ्रेस लाइम सोडामा मात्र कहाँ बस्छन् र के कसो?
होइन,
I like that laughter from you, Smita. You come here, you come here. कहाँ भाग्न लागेको तिमी? हेलो, होइन, that was a crooked smile हुन्छ नि, ऊ गरेर fresh lime soda, no no.
Epic one, epic, epic smile.
Yes, I so like that. Okay, आज यहाँ ती स्पेसल चलिरहेको छ till 3 o'clock through the airways of Radio Kantipur, Radio Rashtrako, of course, and the first half is brought to you by Sumeru Mart, जुन चाहिँ रहेको छ सातबाटो चोकमा। र यहाँ धेरै स्रष्टाहरूले आज यहाँ presentation, I mean like they are presenting as well है। प्रमोद खरेल, त्यस्तै गरेर सुरेन्द्र केसी। आँखा कमजोर भयो क्या, अलिक पर राखेर हेर्नु पर्ला जस्तो छ, सानो सानो अक्षर रहेछ बा। अनि बाई the way, यो पनि मलाई लिएर हातमा थमाइदिएको महिलाले नै हो, मार्केटिङको
डर अलिक टन्न खानु पर्यो दाइ।
Oh, that.
बिनुले क्या। हेलो काइली, वेल एनिवे, एन्ड मनोज गजुरेल पनि हुनुहुन्छ, राजा राजेन्द्र पनि हुनुहुन्छ, कोमल ओली, त्यस्तै गरेर सुमन श्रेष्ठ, अनि किरण केसी राता मकै, अनि शिवहरि पौडेल, त्यस्तै गरेर जुनु रिजाल पनि हुनुहुन्छ, अनि रुबिना अधिकारी, अनि रामचन्द्र काफले, the whole team the Sumeru Mart. आज चाहिँ 9:30देखि बेलुकी 7 बजीसम्मको कार्यक्रम हो। If you manage to just pop in the and enjoy the whole show. के कसो Alisha, तिमी त एकदम फुटबलर केटी हो नि।
Yes. हजुर।
बाई the तिमी फुटबल हेर्छौ मात्र कि खेल्छौ पनि?
हेर्छु, खेलेको पनि थियो हामीले दुई तिनचोटि यहाँ।
यसो हेर्दाखेरि त तिम्रो खेलकुदको नाममा उठबस बाहेक केही होला जस्तो लागेको छैन मलाई।
What do you mean, Dai?
I mean like हुन्छ नि, तिमी एकदम तिम्रो फेसबुकमा त ठुल्ठुलो स्वरमा तिमी कराएर, तिमी by the way Arsenal fan होइन?
Yes, Dai.
Yes, I think Arsenal is gonna go doop.
हस् दाइ, हुन्छ हुन्छ दाइ, हस्। तपाईँले जे भन्नुभयो त्यही दाइ। आज I don't want to fight with you here. त्यो फेरि I love it, I hate it हुन्छ नि फेरि।
Well Pallavi, तिम्रो लागि अहिले एक किसिमको ब्रेक पछि तिम्रो लागि एउटा एकदम गजबको क्वेसन छ, just stay prepare for that है। आमा, आज त रातो टिकामा धपक्कै बोलेर आएको छ कोही कोही। वेल एनिवे, अहिलेको लागि we'll take the break. Rabi, Alright, we'll take the first break of the show and we'll be back. You stay tuned to Radio Kantipur, Radio Rashtrako कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by Sumeru Mart. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airways at Radio Kantipur, Radio Rashtrako, and of course the first half is brought to you by Sumeru Mart. र आज भनेदेखि यहाँनिर हुँदैछ हामीहरूको महिला स्पेसल, तर ठ्याक्कै भन्न पनि मिलेन हौ। हुन्छ, महिला स्पेसल भन्नु भन्दै थियो कि यहाँ अब कबाबमा हड्डी पनि भन्न मिल्दैन फेरि, हुन्छ नि। दाइ सिरियसली, यस दाइ, सिरियसली तपाईँले हुन्छ नि, did you really want to get into this part of the fun?
हलुवामा बालुवा भन्न पनि मिल्दैन। त्यो पनि
Seriously, were you little jealous in a way?
I was, तर I rejuvenated myself in a different angle and I'm planning to like cope with you and go in your face, in your face.
Yes, Dinesh DC दाई here as a host of this दर कार्यक्रम हो नि त दाई।
होस्ट त म होइन, परमानन्दजी हो होइन। तपाईँले खानु भएन, मैले नै खाएको छैन, तपाईँले खानुभयो?
ए हेलो दाई, कम अन, यो सिम्पल अनि छैन नि त, अहिले हाफ ब्रेकमा गएर दिनुपर्छ नि कुरा। खाने होइन दाइ, गोद्ने हो दर त, खाने त अरू बेलामा। I'm not on diet.
आदरणीय श्रोता, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा आज दरको विशेष कार्यक्रम भइरहेछ। हाम्रो महिला दिदीबहिनीहरू, चेलीबेटीहरू आज यहाँ चाहिँ दर खाने कार्यक्रम भइरहेछ। प्रज्वलको चाहिँ म फ्यान हो, उहाँ चाहिँ बहुत राम्रो।
Thank you दाइ, feel so cold.
अनि तपाईँको छ नि, तपाईँले भन्नुहुन्छ नि लक्ष्मीलाई डिजे आरजे के अरे DJ Lakshmi from Nanduban क्षेत्र,
हजुर, no DJ Lakshmi, yes, DJ Laxmi Pokharel all the way from Jhapa Lakhanpur Nanduban क्षेत्र।
तर त्यो चाहिँ अहिले डुबानमा परेछ नि त,
होइन दाइ, त्यही बेला पनि परेको, उसले झुटा बोलेको भएर हुन्छ नि। यहाँ प्रोग्राम सुरु हुन अगाडि उसले बुवालाई फोन गरिकन के छ त त्यहाँ बाढीको अवस्था छ नि बाबु, यहाँ भैँसी ब्याउन लाग्छ भन्नु भनेको क्या दाइ। अनि यहाँ हाम्रो त के पनि छैन र गचक्क फुलेर भनेको दाइ, त्यही भएर हो त्यस्तो भएको हो नि।
पछि डुबानमा रहेछ त्यो।
तर यहाँ अनेस्ट गाइजहरू पनि छैन नि। Deepak all the way from Dhulikhel Kavre, हेर्नुहोस्, रवि the underground कवि अल the way from Sita Paila. तपाईँलाई थाहा छ by the way, Rabi the underground कवि किन रवि the underground कवि हो? ऊ साइलेन्ट कवि हो क्या दाइ, उसले आफूले लेखेको कविता पनि आफूले बुझ्दैन। त्यस्तो That's why he's underground, भूमिगत कवि हो दाइ।
एनिवेज, अब स्मिता, तपाईँहरू इन्जोय गर्नुहोस् र सम्पूर्ण चेलीबेटीहरू जो रेडियो राष्ट्रको सुनिराख्नु भएको छ उहाँहरूलाई तिजको शुभकामना।
Thank you, Dai.
Thank you.
Thank you. It was so pleasure to have you here. Yes, thank you. हाम्रो स्टेसन म्यानेजर हुनुहुन्थ्यो दिनेश डिसी दाई है, घुम्ने मेसमा। Where is this? घुम्ने मेस. That's so scary, Dai. Well, anyway, back to the scene and I feel so nice now. All alone with the ladies. Oh, by the way, Pallavi.
कुनै छैन।
हजुर, कुरै छैन सी ओ हुनुहुन्छ ती बाहिर। Well, anyway, Pallavi, मैले तिमीलाई सोध्न लागेको थिएँ अघि नै, तिमी त रिसेप्सनमा बस्छौ होइन, you get all this phone calls, right?
हो दाइ,
अहिलेसम्मको सबभन्दा हुन्छ नि वियर्ड फोन कल चाहिँ के पाएको छौ तिमीले?
वियर्ड फोन कल त्यस्तो त अहिलेसम्म अनुभव गर्नु पाएको छैन सर।
छैन?
छैन
तपाईँको खाजा तयार भयो होला र छैन?
छैन
छैन? कम अन है,
छैन
रङ नम्बर त आयो होला नि त,
कति कति
छैन छैन।
छैन?
सुरुमै त्यो अपरेटरमा भनिदिइरहेको हुन्छ,
ए एक्ज्याक्टली,
है? ए पहिले सुरुमा भनिसक्यो।
भनिदिइहाल्छ, रङ नम्बर पनि राखिदिइहाल्छ नि।
That was the catch. हेलो, हामी कहाँबाट यस्तो ट्युबलाइट बन्यो स्मिता? Come on है,
रेडियो कान्तिपुरमा यहाँलाई स्वागत छ भनेर पहिले भन्छ नि, त्यहाँनिर
कसले हामीहरूले
अपरेटर
अटोमेटेड मसिन।
अटोमेटिक हुन्छ।
अटोमेटिक मेसिन भनिदिइरहन्छ।
है?
Oh my God.
Well, I think we'll do something about that. Anyway, I'll
भनेपछि दाइले अहिलेसम्म हाम्रो अफिसमा कलै गर्नु भएको रहेछ।
कल गर्नु
direct mobile हो नि होइन, कहाँ तिम्रो चाहिँ wait for 1 2 3हरू, I don't have time for that. अनि गरिहाल्यो भने पनि I think it's my secretary calls in. Oh, by the way, yes, धोकेबाज छ। अब तिमी के पुसअपहरू गरेर आएको हो? दाइले अघि मलाई खेलकुदको नाममा उठबस मात्र भन्यो भने बदलाको भावमा कि अघि खाएको तिमी पचाएर आएको?
होइन दाइ, होइन दाइ, तल त्यही हो दाइ, अलिक दुई तल्ला तल पुगेर आएको।
Great, great. Well, yes, अनि बहिनी, अब लक्ष्मी बहिनी होइन, अहिले के छ हट एन्ड ह्यापनिङ न्युजमा?
आजको न्युजमा सबै होइन, लाइक अब भर्खर बाढीबाट महामारी फैलने डर थियो, त्यो पनि लगभग हट्यो हट्यो भन्ने छ। र आज चाहिँ एकदम हट इस्यु भनेर चाहिँ राजपाले चुनावमा भाग लिने कि नलिने भन्ने चाहिँ हामी वेट गरिरहेछौँ, लिन्छ कि लिँदैन कि, लिन्छ कि लिँदैन कि।
वेल, आउट अफ क्युरियोसिटी होइन, आउट अफ क्युरियोसिटी मलाई सोध्न मन लाग्यो कि होइन, खास लिए पनि नलिए पनि त्यसले मलाई चाहिँ कसरी असर पार्ला जस्तो लाग्छ बहिनी? प्लिज यसमा अलिकति।
जनतालाई असर पार्छ नि, जनता, तपाईँ जनताको दाई अनि जनतालाई असर पारेपछि तपाईँलाई
जनता जनार्दन, जनताको दाइ।
त्यही त होइन,
पनि त पर्छ।
वाउ,
होइन असर पार्छ कसरी, कसरी चाहिँ मलाई असर पार्ला जस्तो लाग्छ?
तपाईँलाई असर पर्दैन दाई, कसरी पर्दैन?
साँच्चीको अनेस्टली भन्नु बहिनी, तिमीलाई यो राजपा भनेको कसको पार्टी हो, के पार्टी हो पनि मलाई थाहा छैन। How is it gonna affect me?
Oh my God.
Yes, I think that's very honest opinion in a way होइन।
राष्ट्रिय जनता party भनिदिनु न।
सोरखुटे पार्टी, चुचे पार्टी होइन, कुमारी पार्टी, योहरू म बुझ्छु होला बरु।
अनि अर्को हट इस्यु पनि छ। ओके दाइ, अर्को हट इस्यु पनि छ। हाम्रो प्रधानमन्त्री भारतमा हुनुहुन्छ, भारत जानुभएको छ भ्रमणमा होइन।
गो अन। त्यो त उहिले जानुपर्ने हो नि, हाम्रो त सलामी चढाउनु जानु त चलाउने छ नि होइन र?
तर दाइ
In a way.
अहिलेको सबभन्दा हट।
पोलिटिसियनहरू
यस, अनि अर्को एउटा हट चाहिँ के न्युज डिपार्टमेन्टको बहिनीहरू हुनुहुन्छ यहाँनिर दुईजना, त्यही भएर भनिहालेको। खासै भन्ने हो भने त बहिनी, सी आम not a पत्रकार, आम कत्रोपार होइन, म न्युज बनाउँदिनँ नि त होइन, बरु आएको न्युजलाई कत्रो बनाउने कत्रो घटाउने भन्ने चाहिँ म अभिभार बोकेर बस्छु। That's why आम कत्रोपार होइन। भर्खरै पत्रकार महासङ्घको चाहिँ सिद्धियो निर्वाचन होइन, र आज बिहान भर्खर पनि let me repeat it, आज मेरो रेडियो टकमा मैले उपाध्यक्ष होइन विपुलजीलाई चाहिँ मैले मेरो कार्यक्रममा मैले निम्तो दिएको थिएँ।
yes.
तर उहाँ चाहिँ हुन्छ नि यो काङ्ग्रेसको को हुनुहुन्थ्यो उहाँ, रामचन्द्र पौडेलको उहाँको चियापान समारोहमा जानुभएको छ उहाँ होइन। त्यो चाहिँ वेल त्यो मेरो प्रोग्राममा मात्र होइन कि एज अ पत्रकार टाइम फिक्स गरिसकेपछि I think that was his duty in a way.
ओ my God, तपाईँको प्रोग्राममा नआइकन
To come over, but I think some other duty अलिकति इमर्जेन्सी नै कल भयो कि जस्तो लाग्यो मलाई। वेल एनिवे होइन, के कस्तो लागिरहेको छ? मैले त यस्तो सुनेको योपालिको हुन्छ नि यो पत्रकार महासङ्घको जुन चुनाव छ नि, यो चाहिँ भरतपुरको मेयरको चुनाव जस्तै जस्तै भयो अरे भन्छन् नि त मान्छेहरू। के बोल्न मिल्दैन हो?
No comments.
Well anyway, यस, महिलाहरूलाई आज महिलाहरूको ओपिनियन सोधिराखेको मैले। अनि बहिनी आज दर खाने प्रोग्राम छ कि छैन अलिसा?
आज छ।
कति ठाउँमा भन्नुहोस् न दाइ।
हो छ। कति ठाउँमा?
दुई तिन ठाउँमा होला।
दुई ठाउँमा। अनि बाहिर तिम्रो चोइसमा चाहिँ हुन्छ नि, अब मान्छेले तिजको व्रत किन बस्छन् भन्दाखेरि अब धार्मिक मान्यता अनुसार शिवजी जस्तो होस् होइन, श्रीमान पाउँ भनेर होइन। अब तिमीलाई चाहिँ चोइस दियो अरे, choose between Shivji and Krishnaji भने who would you choose?
I don't know. It's a very difficult question. को भन्ने?
अहिले अलिसाले यस्तो दिन्छ होला होइन?
I would choose human भन न।
I choose human होइन। Yeah, exactly.
No, I was so expecting Ganesh.
तर भगवान Ganesh. Why? Why? Tell me why?
प्रज्वललाई अलिकति सानो कुरा जोड्छु होइन, कृष्ण र शिवको कुरा आउँदाखेरि चाहिँ महिलावादी भन्नुहुन्छ नि, महिलावादी महिलावादी हाम्रो प्रज्वल दाईको एकदमै त्यो मुखमै झुन्डेको हुन्छ नि।
Please ठुलो
शिवलाई चाहिँ महिलावादीहरूले पनि रेस्पेक्ट गर्छन् रे होइन, उसको त्यो भन्छ नि गाजा भाङ धतुरो होइन, यो सबै कुरालाई साइडमा राखेर सबै भगवान्ले जस्तै विष्णुको हेर्नुभयो भने लक्ष्मीलाई चाहिँ त्यो पाउमा राखेर त्यो पाउ मलिरहेको त्यो तपाईँले देख्नुहुन्छ, राइट हो?
अर्धनारेश्वर हो नि, लास्ट इमेज हो नि त्यो,
अनि कृष्णको देख्नुभयो भने, कृष्णको पनि भन्नुभयो भने अब होइन
womanizer,
धेरै गोपिनीहरू।
गोपिनीहरू एन्ड अल that सबैजनालाई होइन
the playboy of the playboys.
Yeah.
Like that भन्छन्। तर शिवले जहिले पनि पार्वतीलाई आफ्नो अगाडि काखमा राख्नुहुन्छ।
Yes.
Respect,
Okay, then I like Shiva then.
Listen. Yes, listen. You listen to this, Parvati.
love and respect.
Yes, my Parvati is listening.
Oh, now I have the answer. Now I have the answer.
Yes.
I would choose the person, I mean like अब उहाँले भन्नुभएको छ शिव भगवानै चुज गर्छु जसले चाहिँ मलाई मेरो रेस्पेक्ट दिनुहुन्छ, मेरो लागि स्ट्यान्ड गर्नुहुन्छ, माया गर्नुहुन्छ।
Yes, self respect is होइन।
Instant answer आइसक्यो।
I stand for that person.
No.
Yeah.
तर के गरी तिमीलाई चाहिँ हुन्छ नि, ए यस स्मिता भन।
Yeah, so do you consider yourself Shiva?
Me?
त्यो पार्वती पार्वती भन्नुभयो नि त अघि, त्यही भएर।
म त्यस्तो होइन, खास कस्तो भने पार्वतीले चाहिँ ममा शिवत्व देख्छ अरे क्या। आय आय, तर सुन न, के गरी अलिसालाई मानिलियो होइन, तिमीलाई चाहिँ अब शिवजीको पनि चोइस दियो होइन, तिमीलाई चाहिँ कृष्णजीको पनि चोइस दियो, गणेशको पनि चोइस दियो होइन, तर तिनटै लिएन भनेदेखि तिमीलाई नारद पर्छ भन्यो भने नि।
Oh, I got it. No, no.
Narad the guitarist, Rabi कस्तो खुसी भएको बाहिर।
प्रज्वल दाई, एउटा प्रश्न सोध्छु हजुरलाई म है।
Please go on.
तपाईँले हामीलाई मात्रै सोधिराख्नु भएको छ, म सोध्न चाहन्छु दाइ, what do you think, तपाईँलाई कस्तो लाग्छ व्रत बस्ने यो फास्टिङ ट्रेन्ड?
Yes, I'm on the firing bench now. मलाई त साँच्ची भन्यो भने कस्तो रोमान्टिक लाग्छ हो नि है।
Why?
अब है कोही हुन्छ नि, मेरो बुढी हुन्छ नि मेरो लागि भनेर बसिरहेको छ, बस्नु चाहिँ बसिरहेको छ, तर के गर्नु बिचरा, ठिकै छ, म चाहिँ गएर मजाले दन्काउँछु, हे भगवान् मैले खाएको आधी चाहिँ उसको पेटमा परिहाल्यो त्यस्तोहरू क्या हुन्छ नि।
यसरी। That's so called like हुन्छ नि प्रज्वल दाइको आन्सर।
सबभन्दा बेस्ट चाहिँ के हुन्थ्यो भने सानो सानो हुँदाखेरि होइन, अब अघिल्लो दिन आएर पुरा सबैजना दर खाइदिने नि त होइन, अनि दर खायो भने लेफ्ट ओभर्स बाँकी हुन्थ्यो नि होइन, अनि भोलिपल्ट मामुहरू अनि दिदीहरू आएर व्रत बसिरहेको अब पुरा किचनमा गएर क्या मग मग बास्ना आउने गरेर बाँकी भएको मासुहरू तताइभरि भोटीभरिकन बसेर क्या यस्तो बाउ छोरा के पुरा इन्जोइङ the मिल।
हजुर।
अलिकति टर्चर टर्चर जस्तो चाहिँ हुन्थ्यो होला, तर पनि I so enjoy that.
अनि कसरी Romantic भयो त दाइ?
रोमान्टिक त्यही छ।
One way romantic मात्रै भयो चाहिँ।
That's, I think, hopeless romantic.
तर सबभन्दा Worst part चाहिँ के हो भने नि, साँच्ची वर्स्ट पार्ट चाहिँ के हो भने नि होइन, अब आफ्नो चाहिँ पार्वती व्रत लिन माइती गइदिन्छ क्या, अनि हुन्छ नि बेलुका साइड हान्नलाई ससुराली पुग्नुपर्ने, सो लेम है। घरमै बसेर बस्दै हुन्थ्यो नि त माइती होइन व्रत।
This is Prajwal Dai.
अनि घरमा बस्दाखेरि तपाईँले बास्ना आउने गरी किचनमा गएर यस्तो गर्छु उस्तो गर्छु, त्यो बास्नाबाट बच्न जानु।
टच त्यही त।
सत्य धर धर्म बुढी घरमै बस्ने भनेदेखि म पनि सँगसँगै व्रत बस्दिन्छु,
यो हो नि त माया।
भाउजू भाउजू प्लिज आज माइती
भोलि
नगइदिनु होला।
गएर फर्केर आउनुहोस्।
फर्केर आउनुहोस्।
तर म बेला बेलामा बाहिरको पसल चाहिँ निक्लिन्छु ल, खुसीको घर थाहा नपाउनु थाल्यो डोनट खाएर आउने।
Cheating.
हँसाउनु भयो प्रज्वल दाइले।
What do you say है? यस, ओके, अहिलेको लागि चाहिँ I think we'll take yet another break.
एब्सोल्युट।
अनि महिला कलर्सहरूको पनि फोन लिन्छौँ अहिले एकैछिनपछि। I think that will be on the second half. तर आज फर्स्ट हाफको लागि भनेको I am so lucky in a way, surrounded by all these beautiful ladies in
yeah, हामीलाई पनि एकदमै खुसी लाग्यो दाइ।
धेरै खुसी लाग्यो।
beautiful dresses.
Thank you so much.
Yes
Thank you Prajwal दाई।
तपाईँसँग गफ गर्दाखेरि तपाईँ र हाम्रो गफ त एकदम रमाइलो भयो आज।
होइन,
एकदमै एकदमै दाइ, एकदम।
हो,
यो त कास्टिङ मात्र हो, अझ फुल फिल्म त बाँकी नै छ बहिनी हो।
पिक्चर बाँकी छ।
बस्नु वर्ष वर्ष माउरी बुधबार जाउली भनेको सुनेको थियो कि छैन?
बुधबार जाउली, आज बुधबार हो,
यस, आज बुधबार।
आज बुधबार हो।
आज बुधबार हो।
वर्ष वर्ष माउरी भरे बेलुका बुधबार जाउली। ओके, अहिलेको लागि we'll take a break and we'll be back. You stay tuned to Radio Kantipur, Radio Rashtra, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by Sumeru Mart र अझै जानकारी दिन्छु म। अहिलेको लागि we'll take this break.
Yes. Oh, tick, tick, tick. Well, thank you very much. Well, hot seat my big DJ Deepak all the way from Dhulikhel Kavre and still surrounded with ladies here. And I feel so good, nice. तर अब यो हामीहरूको यो सेसन चाहिँ करिब करिब अन्तिम। अनि बाई the way Alisa, तिमी के को लागि यो डान्स मुभ प्र्याक्टिस गर्दैछौ?
भोलि नाच्नुपर्छ, भोलि पशुपतिमा नाच्नुपर्छ दाइ, भोलि लाइभ छ होइन।
By the way, this is radio, not television. हो, सुन्दरी बनेर जान्छौ भोलि तिमी?
सुन्दरी किन सुन्दरी दाइ, जस्तो छ त्यस्तै बनेर जान्छु होइन, नाच्नुपर्छ त्यहाँ दिदी बहिनीहरूसँग।
त्यहीँनिर हुन्छ नि त सुन्दरी। By the way, you know what Sundari is?
I know that, that's why I said it.
What is?
No, भन्दैन, Because म हामी स्कुलमा हुँदाखेरि सुन्दरी भनेर हुन्छ नि, जिस्कायो जिस्कायो भने अलिकति अफेन्डेड।
See? स्मिता, म तिम्रो अनुहारमा एकदम त्यो कन्सन्ट्रेसन देख्दैछु।
यो के हो भन्दाखेरि सानोमा सुनायो हो, यो एक्ज्याक्टली हो होइन थाहा छैन, के बाँदरको बुढीलाई चाहिँ सुन्दरी भन्छ होइन?
बाँदरनी।
होइन, बाँदर बुढी नै हुनुपर्छ भन्ने
फिमेल
बाँदरनीलाई सुन्दरी भन्छ।
छैन। तिनीहरू कानुनी हिसाबमा वैवाहिक जीवनमा बाँधिएको आसो समाचार आएको छ त बहिनी, छैन नि। अनि त्यही भएर बुढी भनिहाल्नु मिल्दैन। Are you trying to insult Shiva Parvati?
No!
Female बाँदर,
Female बाँदर।
फिमेल बाँदर हो, फिमेल मङ्की।
बाँदरनी
बाँदरनी।
अनि लक्ष्मी बहिनी होइन, भोलि तिजको लागि स्पेसल केही लुगाफाटहरू किनिएको छ?
आमाको साडी लगाउनु पर्छ,
Ooh.
हो
सबभन्दा बेस्ट ड्रेस।
हो, मागेर कि
Exactly.
अनम्यारिड गर्ल्सहरूको चाहिँ होइन म्याक्सिमम् आमाको साडी नै हो क्या।
कहीँ कतै तिमीले विज्ञापन त गरेको होइनौ?
Oh my God.
अनि बहिनी आफू नि?
यो एक्सप्रेसन दाइ, my God.
म कुर्ता लगाउँछु।
स्मिता,
Smita.
She's gone.
एकदम फिल्मी शैलीमा कहीँ कतै तिमी आफ्नो विज्ञापन त गर्दै छैनौ? ढन्टडानहरू म्युजिक दियो, कम अन अलिसा। या पल्लवी, तिमी अचम्मित मुद्रामा त्यहाँ के हेरेर बसिरहेछौ?
के हेरेछ उसलाई नै थाहा छैन।
उसले त बुझेन जस्तो छ।
रवि दाई जस्तै हो क्या, आफ्नो कविता नबुझ्ने, उसले चाहिँ आफूले कता हेरेछ बुझ्दैन क्या उसले।
Rabi दाइ आधी कवि, आधा कवि कि आधी कवि के हो?
यो what
आफै कवि।
यो उसको बारेमा कुरा गरौँ नि त, यो
आफै कवि।
भनौँ न तिज।
हाम्रो तिजको गीत अहिले चाहिँ अलिकति different different types of तिजको गीतहरू आइरहेछ।
Yes, what do हो नि। के भन्नुहुन्छ स्मिता बहिनी? Let's start off with you.
मन परेको तिज गीत।
हो,
मलाई यो पहिलाको जुन ट्रेडिसनल टाइपको हुन्थ्यो नि त्यो चाहिँ मनपर्छ, तर अहिलेको तिजको
ट्रेडिसनल चाहिँ कस्तो खालको थियो त्यो हुन्छ नि,
तिजको रहर आयो।
रहर टाइप अनि जुन चाहिँ
बहिनीलाई
त्यो त जहिले पनि नम्बर 1 नै हुन्छ।
त्यही मात्रै हो।
अनि अर्को
नम्बर वान अहिले चाहिँ एकदमै मोडर्नाइज गरिएको छ नि। अब त्यो अब म्युजिक भिडियोज हेऱ्यो भने पनि छोटो छोटो लुगा लगाउने अनि त्यो यो एक्सपोजर एक्ज्याक्टली,
बडी एक्सपोजर।
अनि त्यो हुन्छ नि त्यो एकदम क्या त्यसको चाहिँ त्यो अर्थहरू होइन, दुई तिन अर्थ लाग्नेहरू,
तपाईँले डबल मिनिङ।
एक्ज्याक्टली डबल मिनिङ
यहाँ डबल मिनिङ भएको होइन।
भएको गीतहरू चाहिँ
अनि कति चाहिँ ब्ल्यान्टली लाइक पोइन्ट ब्ल्याङ्क भल्गर पनि छ होइन, जिब्रो नचपाइकन भन्नु पर्दाखेरि है।
एक्ज्याक्टली।
घरमा बसेर साँच्चीको तिजको गीत आयो अनि आमा दिदीबहिनीहरू छ भनेदेखि अलिकति हेर्नको लागि अप्ठ्यारो होला कि यस्तो पनि।
फ्यामिलीसँग बसेर सुन्नु पनि
हो, तिजको गीत हो कि रतौलीको गीत हो भन्ने नै थाहा हुँदैन।
त्यो सुन्नु भएको छ?
उहाँहरूलाई तपाईँहरू पाले पाले के सल्लाह दिन चाहनुहुन्छ प्लिज?
त्यो गीत सुन्नु भएको छ दाइ?
ए हजुर हजुर भन्नु कुन?
त्यो गीत सुन्नु भएको छ? यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न सेल्फी खिच्नलाई भन्ने गीत सुन्नु भएको छ?
मैले छैन त बहिनी, ठिकै छ।
यो गीत थियो।
अब मेरो नाममा मेरो बाउले अलिकति अंश दियो भनेदेखि त्यो जग्गा बेचेर किन्नु होला बाबा। तर
प्रज्वल दाइ, खासमा यो गीतमा जुन विकृति आएको वर्डहरू त्यस्तै शब्दहरू त्यो खालको छ भनिन्छ नि, जस्तै आजकल चाहिँ इजी एक्सेस भयो क्या। जस्तै तपाईँलाई गीत गाउन अलिकति स्वर छ नभए पनि आजकल होइन, तपाईँले अलि ल गीत गाउँछु म, let's try it भन्यो, गीत गायो, रेकर्ड गर्यो अनि युट्युबबाट चाहिँ
अटो ट्युन
टेक्नो म्युजिक राख्यो,
सार्वजनिक गर्यो, सेन्सर हुँदैन, केही पनि हुँदैन त्यसमा होइन। जे मन लाग्छ त्यही किसिमको आउनुको कारण चाहिँ यो पनि हो कि किनभने नियन्त्रण छैन, एउटा संयन्त्र छैन। कस्तो खालको गीतहरू पहिला भयो भने रेडियो नेपालमा जाने होइन, रेकर्ड गर्ने अथवा अन्त कतै जाने रेकर्ड गर्ने, त्यो खालको हुन्थ्यो नि त।
Well, on the flip side होइन, कस्तो भन्दाखेरि जहाँ चाहिँ डिमान्ड हुन्छ त्यहाँ सप्लाई हुन्छ नि त होइन।
यस,
र कहीँ कतै चाहिँ यस्तो किसिमको गीतहरू चाहिँ श्रोताहरूले पनि मन पराइरहेको कि दर्शकहरूले पनि मन पराएको कि त्यसको पनि डिमान्ड छ कि?
त्यो पनि हो।
त्यो त बनाइदिनेले बनाइदिएपछि हेर्नेले त हेरिदिन्छ।
Exactly.
Hello Pallavi, यसको बारेमा भन्नु के छ? तपाईँलाई कहिले फोन आएको छ? ल बहिनी एउटा तिजको गीत एउटा बजाइदिनु लगाइदिनुहोस् त भनेर।
बजाइदिनु भनेर त आएको छ नि, तर सिडी लिएर आउनुहुन्छ उहाँहरू।
सिडी लिएर।
हो, सिडी चाहिँ लिएर आउनुहुन्छ?
सिडी लिएर आउनुहुन्छ, आफै आउनुहुन्छ।
सिडी लिएर हो, योपालि तिजको कति जति आयो होला मोटामोटी?
हजुर
ए by the way, you are the personal secretary or what? No, you are the assistant to our station manager, right? I'm so sorry, म सिधा उभिरहेको छु।
हजुर दाइ।
Do I look disciplined?
Yes, very much.
Oh, thank you, thank you. I'm a good boy.
You're a very good boy.
तर त्यो भन्नेमा सरी, अब कसैले व्रत चाहिँ नबस्यो भने चाहिँ I'm already taken. तपाईँको हल्लाहरू क्या जस्तो त ज्ञानी है।
Nice one.
सबजनाले यहाँनिर दाइ का दाइ लगाइरहेछन्, दाइ अझ अझ आश गर्नुहुन्छ।
तर बहिनी होइन, तर बहिनी एउटा चिज म पोइन्ट ब्ल्याङ्क भनिदिन्छु, त्यो चाहिँ के भन्दाखेरि नि हामीहरूको समाज नि अलिकति क्रिकेट समाज के छ भन्दाखेरि नि यस्तो समाजको उपज हौँ हामी, जहाँ हुन्छ नि जहाँ चाहिँ यो बहिनीको घर कहाँ होला भनेर लभ सुरु गरिन्छ, अनि यो दाजुको त टोपी नै मन पर्यो, अनि यस्तो समाजको
Right, right.
ए दाजु नसमाउनारीमा।
यस, अनि जहाँ चाहिँ माया प्रीति नै दाजु बहिनी भनेर सुरु हुन्छ, That's incest
है।
हो, यो मैले याद त्यति साह्रो यादै नभएर यार।
no होइन हो नि, सी त्यही भएर be careful, be
हो भने एक्ज्याक्टली त्यो चाहिँ
Be careful from दाजु।
very careful. Yes yes सारीमा ए बहिनी तिम्रो आँखा लाग्यो मेरो दारीमा।
हिलो लाग्ला लाइलनको साडीमा।
ए ब्रो कम अन यार, ढिकढिक
अहिले प्रज्वल दाईको दारी अलिअलि फुलेछ। प्रज्वल दाई के हो यसको त्यो
बहिनी
प्रज्वल दाईको डायलग म भन्छु अब।
अर्काले नलगाउनुको कारण के
यस सी हो बहिनी, त्यो पनि हो, तर त्यसमा पनि अझ सबभन्दा राम्रो चाहिँ के भन्दा बहिनी फुलेछ भन्नुभयो कि होइन,
प्रज्वल दाईको डायलग, मेरो दारी तिमीलाई किन भारी?
फुलेछ नभन।
माइन्ड you म तपाईँलाई बहिनी भन्दैछु, स्ट्रेस दिएर हो बहिनी मेरो दारी फुलेछ भन्दैछु कि बाहिरको खरानी नहेर्नु, भित्रको आगो हेर्नु। बहिनी चार पाँचजना त अहिले पनि लाइन लगाएर रोस्ट गरिदिन्छ। ए रवि, ए कमन, वा वा वा, कमन यार,
दाइ धुवा खानु, धुवा खानु, धुवा दाइ।
वाह वाह वाह।
साँच्ची यो मेरो एकदम सपना भइसकेको छ कि 2 वर्ष यिनीहरू रो हो बहिनी तिजको बेलामा बाख्रा मरेर भन्ने एल्बम निकाल्छु भनेर, होइन अब चाहिँ पुरा हुन्छ बाख्रा मरेर पनि जुनी फेरेर भन्ने निकाल्नु पर्छ। बाख्रा तर एउटा अर्को गीतकै कुरा गरौँ होइन, कस्तो हामीहरूको हुन्छ नि, I think somewhat like tragedy loving people के। दसैँ आयो भने कस्तो गीतहरू हुन्छ थाहा छ, आमा यो पालि टिका लाउन आउन पाइनँ होइन, अनि तिजमा आयो भने पनि हुन्छ आमा यो पालि आएर सासूको कुरा काट्न पाइनँ। किन हुन्छ होला किन हुन्छ होला
Oh my God. त्यो भनेको मनको व्यथा पुग्यो होला नि त, कति दुःख पाएर हुन्छ उनीहरूले, कहीँ जाने ठाउँ हुँदैन, माइत जान्छ होइन, आफ्नो मम्मीहरूलाई सेयर गर्छ।
हो नि हो नि हो नि, जेठानीको मैले कुरा काट्न पाइनँ, आमा काट्न पाइनँ भनेर
अनि यस्तो छ।
तर भाइ अहिले चाहिँ त्यो सिचुएसन नहोला, किनभने काहीँ माइती नै जानुपर्ने अथवा कुरा काट्न पर्ने, यो चाहिँ अहिले यो ट्रेन्ड चाहिँ अलिकति फरक होला। तर कुरा काट्ने कुरा चाहिँ
भाइबरमै काटिदिने हो बहिनी, यस्तो गरेर हुन्छ नि, यस्तो गरेर त्यो क्यामेरा चेन्ज न, देखा
भाइबरमै काट्ने, स्काइपमै काट्ने।
सेटिङ सब मोबाइलमै हुन्छ अहिले।
न देखा, तर जेठानीहरू देखा न के लगाएको होला है त्यसले, हेर्न हेर न है, त्यो त राम्रो लगाएको रहेछ नि।
पोहोर साल पनि यही साडी लगाए जस्तो लाग्यो भन्ला नि।
उही आजकल गर्मी गरेको छ नि बहिनी फेसबुकले, अब त मान्छेले सम्झेलान् होइन, फेसबुकमा रेकर्ड बस्छ, त्यही भएर पनि यो कहिले काहीँ प्रेसर फिल हुँदैन तपाईँहरूलाई, लुगा चाहिँ फेरि राख्नुहरू जस्तो
एक्ज्याक्टली हुन्छ नि।
एक्ज्याक्टली, मेरो यो ड्रेसमा फोटो आइसकेका छन् नै होस्।
नै अर्को अब
खिच्दिनँ।
त्यस्तो पनि सुन्यो,
अर्को यहाँ
है, राइट नि बहिनी।
त्यो पनि एउटा विकृति नै हो।
यो म्यारिड?
यहाँ हो
यस, यो म्यारिड। यो तपाईँको तिज आउँदाखेरि होइन तपाईँको चाहिँ अब श्रीमानले कतिको प्रेसर फिल गर्नुहुन्छ?
उतै हाम्रो फेरि चलनै छैन नि तिज मान्ने।
हेलो कम अन यार, त्यो त भएन नि बहिनी, हामीहरू कुरा हुन्छ नि अनि
हो त्यही नेवारहरूको त तिज
नेवार
त्यस्तो भन्न पाएन नि।
मान्दैन नि त।
अब हामीहरू हुन्छ नि मेरी Christmas भनिरहेको हुन्छ,
So I had no experience दाइ,
धार्मिक
ह्याप्पी न्यु इयर,
मलाई त्यो अनुभव नै छैन व्रत यस्तो डर त्यो तिजको त्यही डर।
सहिष्णुता होइन।
Welcome to the club बहिनी। उसो भएदेखि हुन्छ भोलि एकचोटि लिएर हेरौँ न।
Thank you दाइ।
अनि बहिनी पनि अविवाहित हो है?
हो,
होइन त अविवाहित हो। अनि योपालि के छ त लिस्टमा बहिनी? What you have? Shiva, Ganesh, Krishna, Narad
Ram Ram Krishna
मेरो लिस्टमा त्यस्तो केही छैन।
छैन? फेरि वशिष्ठ ऋषिहरू पर्ला नि।
टम क्रुज नै हो, टम क्रुज नै हो लिस्टमा।
टम क्रुज, बिचरा टम क्रुज त अहिले त पुरा भइसक्यो त, सिट्टा राम वाकिङ स्टिक लिएर हिँड्छ अरे। अस्ति खबर आएको थियो, त्यो टप गनको बेलादेखि गइसक्यो।
ए all the way from Hollywood.
यस घडी हेर्दैछ, भोक लागेको साँच्चीकै हो?
हाम्रो दरखाना धेरै ठाउँमा बोलाएको छ।
स्मितालाई चाहिँ सबैभन्दा धेरै भोक लागेको जस्तो छ हो। ल रवि, उहाँहरूलाई बहिनीहरूलाई अब माइन्ड you बहिनीहरूलाई होइन तल लिएर गएर खान्थ्यो ल, यो दाजुले भनेको। ल अब एकचोटि जाने बेलामा अलिसा तिमी पनि त्यहाँ नबसेर हुन्छ नि, ल गएँ ल दाई भनेर
माइतीको तिजको
गयो ल दाइ, धन्यवाद,
ल
बाई बाई।
अर्को साल भेटौँला।
thank you. यो दाईको तर्फबाट bye bye and thank you very much. It was wonderful having you ladies in here.
Thank you, thank you, thank you, Dai.
Thank you दाइ, thank
Yes yes
Thank you for inviting
you, thank you.
yes, Teej special होइन, आफ्नो
us.
Thank you so much.
in house with a gang of ladies. By the way म भन्दिनँ, अघि नै के तल थियो नि, भन्दिनँ म, साँच्ची भन्दिनँ।
Why?
CHICKS no.
No!
Yes. Okay, thank you very much. It was so wonderful to have you here.
Thank you, Dai. Thank you.
Thank you. Happy Teej.
And happy Teej.
Happy Teej, everyone!
ल अनि टन्न खानु कि निन्द्रा लाग्यो भने त्यहाँ सोफा छ, सुत्दै पनि हुन्छ। Okay? Jericho. Yes, all the ladies, thank you once again. आज कार्यक्रम किस नेपाल बुधबारको बसाइमा the first half is brought to you by Sumeru Mart. र आज सुमेरु मार्टमा स्पेसल कार्यक्रमहरू पनि हुँदैछ। राष्ट्रसेवी सम्मानित स्रष्टाहरू हुन्छ, राष्ट्रसेवी सम्मानित यो पदवीबाट सम्मानित मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यस्तै गरी सीताराम कट्टेलज्यू अनि कुञ्जना घिमिरेलाई चाहिँ यो सुमेरु अस्पतालले आजीवन निःशुल्क उपचार गरिदिने भन्ने चाहिँ प्रस्ताव सारेको छ। र त्यस्तै गरेर थुप्रै आर्टिस्टहरू प्रमोद खरेल, सुरेन्द्र केसी, मुलाको सागरे एन्ड राजा राजेन्द्र, मनोज गजुरेल, शिवहरि पौडेल, किरण केसी, राता मकै, कोमल वली, यमन श्रेष्ठ, रामचन्द्र काफले, जुनु रिजाल अनि त्यस्तै गरेर Rubina Adhikari. They're all lined up and it's a free entrance plus Seven Wonders Band पनि जोरदार प्रस्तुति रहेको छ from 9:30 this morning till 7 in the evening. आजको मितिमा सुमेरु मार्ट, सात बाटो चोक, ललितपुर। Alrighty, अहिलेको लागि भनेदेखि I think we'll take the final break of the show र त्यसपछि पनि फर्स्ट हाफको गाँठो बाँध्नको लागि म आउने नै छु। How about a Teej song lined up, bro? ल, कमर्सियल ब्रेकपछि एउटा तीज सङ पनि हालिदिइहाल्यो। Let's make it flavorsome. अहिलेको लागि we'll take a break. You stay tuned to Radio Kantipur, Radio राष्ट्रको। कार्यक्रम के छ नेपाल बुधबारको बसाइको आज त्यो स्पेसल अल लेडिज स्पेसल भन्दाखेरि पनि हुन्थ्यो। यो कार्यक्रमको फर्स्ट हाफको अन्त्य भएको छ र सुमेरु मार्टद्वारा प्रायोजित यो फर्स्ट हाफ जुन सुमेरु मार्ट रहेको छ सात बाटो चोक अवस्थित, जहाँ आज विशेष कार्यक्रम पनि हुँदैछ। म तपाईँलाई जानकारी गराइहालेँ। 7:30 बजीदेखि 9:30 बजीदेखि बिहान 9:30देखि 7 बजीसम्म यो कार्यक्रम सञ्चालन रहनेछ। र भनिहालेँ राष्ट्रसेवी सम्मानित स्रष्टाहरू हुन्छ, पदकद्वारा सम्मानित स्रष्टाहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, त्यस्तै गरेर सीताराम कट्टेल र कुञ्जना घिमिरेलाई जुन राष्ट्रसेवी पदकद्वारा सम्मानित गरिएको थियो, उहाँहरूको लागि सुमेरु अस्पतालले आजीवन निःशुल्क उपचार गर्ने व्यवस्था गरेको पनि जानकारी गराउन चाहन्छु अहिले। र त्यस्तै गरेर थुप्रै कलाकारहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। समय भ्याउनुहुन्छ भने जानुहोस्, the place to shop and drop. Well, more than 100 stalls, ample parking space and eateries as well. Okay, and thank you Deepak. यो फर्स्ट हाफको अन्त्य भएको छ र म प्रज्वल एकैछिनको लागि ब्रेक लिन्छु र we will continue. र सेकेन्ड हाफमा भनेदेखि अल लेडिज, ओके, फोन गर्नु आज महिला स्पेसल र छुट्टी मात्र होइन, कहिलेकाहीँ कार्यक्रम के छ नेपाल बुधबारको समयमा पनि see it happens, all ladies, okay, give us call. केटा मान्छेहरू आज दुःख नगर्नु, सुन्ने मात्र तपाईँहरू बसेर। सेकेन्ड हाफमा till 3 o'clock we will continue. You stay tuned to Radio Kantipur, Radio राष्ट्रको। ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Welcome back to the second half of the show र म Prajwal still on the microphone and still on controls DJ Deepak all the way from Dhulikhel Kavre. र अहिले एक्कासी मलाई यहाँ शून्य फिल भइरहेछ दीपक, साँच्ची पुरा कान पनि टुँ गऱ्यो। All the ladies gone out. मैले तल दरको कार्यक्रम हुँदैछ र उयो हो सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भनेको जस्तो आफूले पनि गएर चाहिँ अलिअलि यसो चाखेर आयो। That was nice है। हामीहरूको लागि पनि हुनु पऱ्यो यो दर भनेको जस्तो दारहरू हुनु पऱ्यो कि कसो, तर त्यसलाई यस्तो घुमाउरो चिजहरू चाहिँ लगाउनेतिर चाहिँ नलाग्यो Deepak. Okay, I think we should talk to Paramananda. How about that? Right, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ the second half र मैले आज भनिहालेँ this is going to be ladies special र फोन गर्न सक्नुहुनेछ one and only telephone number 5541905 कि छ गर्ने 905 नै गरौँ है। ओके, 905 एउटै फोनमा तपाईँले गर्न सक्नुहुनेछ र ladies out there give us call. 3 वर्षसम्म हामीहरू तपाईँहरूको साथमा रहनेछौँ र all beautiful Teej songs line up for you. तर अहिलेको लागि भनेदेखि we'll take the first break of the show र यो ब्रेकपछि पनि तपाईँहरूको फोन कल्स लिनुको लागि हामी तयार भएर रहनेछौँ। 5541905 हो हाम्रो telephone number. Right, okay, for now let's take a break. Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur Radio राष्ट्रको र सेकेन्ड हाफमा मैले भनिहालेँ अल लेडिज फोन कल्स 5541905 हाम्रो टेलिफोन नम्बर। आज पुरुष मित्रहरू तपाईँहरू दुःख नगर्नुहोस्, आज तपाईँहरूको भागमा नो दर, दर त भन्नु पाइँदैन। अघि हामीहरूले गएर पनि उही होइन अलिकति त छासु सियानो दिइहाल्यो। रवि पनि आज अलिकति टन्न छ जस्तो लाग्छ, पुटु छ, त्यही भएर उसलाई अल्छी लाग्छ कि भने झ्यालतिर उभिएर बसिरहेको छ। Yes, keep walking around bro, you might just fall asleep. Alright, and Deepak, well भन्नु मिल्दैन होला, hungry man is an angry man भनेर मिल्छ त? He's not hungry at all. All smiles, yes. And we have Rabi Casey. Remember Rabi Casey? Yes, he used to be our sound engineer here a long, long time back again. And so good to see you, Ravi, and his friend as well out there. Yes? All right. आउनुहोस्, अब फोन गर्न सक्नुहुनेछ 5541905 हाम्रो टेलिफोन नम्बर। सुनौ, को हुनुहुन्छ कहाँदेखि? Next up, hello. Hello, हजुर नमस्कार, भन्नुहोस् हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
hello, नमस्ते। म बोल्दैछु यता खोटाङबाट सुजाता राई।
सुजाताजी, के छ हालखबर?
एकदम ठिक छ।
वेल, तिजको शुभकामना तपाईँलाई। एनिवे,
तपाईँलाई पनि है।
Thank you. होइन साँच्ची आज म एकदम रातो टी सर्ट लगाएर आएको छु, एकदम तिज मुडमा भएर।
ए हो, साँच्चै भ्याउनु भएको त होइन नि?
हो साँच्चीकै हो, म्याच गर्नु पऱ्यो नि त तपाईँको, हो नि? साँच्ची होइन, अघि नै झन् फर्स्ट हाफमा त यहाँ अल लेडिज इन here होइन, अब सबैको बिचमा एकदम अड देखिन्छ भनेर पनि अब रातो टी सर्टमा माइन्ड भनेर आएको हो नि त। हो हो। अनि सुजाताजी कतिको तिज लागिरहेछ त?
तिज अलिक यो के भन्छ, यो राई जातिहरूलाई चाहिँ अलिक तिज लाग्दैन कि दाइ?
हजुर। ए तरिका सिस्टर, यो बाना बनाइदिने नि पुरा हुन्छ, मिठो मिठो खाने हो।
होइन होइन, हो क्या, अब आफ्नो ठाउँ अनुसारको हुन्छ नि त।
हजुर,
प्रायः यो राई जातिहरूले चाहिँ त्यति धेरै तिज राख्दैन राई होइन, तैपनि अब हामी हुन्छ नि आफ्नो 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 तरिकाले मनाउँछौँ होइन, साथसाथै मिलेर व्रतहरू बस्छौँ, त्यो के भन्छ दरहरू खान्छौँ, आफ्नो आफ्नो तरिकाले गर्छौँ।
के चाहिँ लाग्छ त?
तर त्यति धेरै यो तिजको चाहिँ यति उत्साह चाहिँ हुँदैन कि।
ए हो र, रागम रागे रागानी भएछ नि त सिस्टर।
हो नि,
तर लाग्छ चाहिँ के त तपाईँहरूलाई भन्नुहोस् त?
हाम्रो त सेपरेट छ, नभन्ने कसैलाई नभन्ने,
भन्नुहोस् न के चाहिँ लाग्छ?
नभन्ने।
ए दाइ खुसीको मात्र भनेको तिन पानी हो कि क्या? अरू भनेको त्यस्तै हो दाइ।
हाम्रो एकदम एकदम साथी साथी छ होइन, अनि एकदम सेपरेट छ, तर कसैले नभन्ने क्या, आफै हामी आफै एकदम
ए हो र, त्यस्तो खुसु खुसुवाला पनि हुन्छ
हुँदैछ। भोलि भरैसम्म चाहिँ सबैलाई बोलाइसक्ने होइन, अहिले चाहिँ कसैले नभन्ने।
हो। सुजाता राई बहिनी हुनुहुन्छ। हजुर, सुजाता राई बहिनी हुनुहुन्छ उदयपुरबाट। उहाँले एकदम खुसु खुसु चाडपर्वहरू मनाउनुहुन्छ।
म त उदयपुरको मान्छे नै होइन, म त खोटाङको मान्छे हो।
ओके, खोटाङको होइन, खोटाङमा उहाँले चाहिँ खुसु खुसु चाडपर्वहरू मनाउनुहुन्छ होला क्या?
दाइ त्यसो बेइज्जत नगरिदिनु न मलाई साथीहरू गर्नुहुन्छ नि फेरि।
सुजाता भन त, खोटाङमा तिमीले के पर्व मनाउँछौ भनेर फेरि होइन?
हजुर
Well, anyway, thank you very much Sujataji. And once again, मनाए पनि नमनाए पनि बहाना हो एउटा खुसी हुने होइन?
होइन, हामी मनाउँछौँ, तर मनाउँछौँ, नमनाए पनि होइन, हामी मनाउँछौँ।
Great, thank you for your call. धेरै धेरै धन्यवाद छ।
होइन होइन दाइ, यो के भन्छ तिजको होइन, अब सम्पूर्ण साथीहरूलाई एडभान्स शुभकामना।
हजुर,
आज मजाले दर खानु होला, भोलि राम्रोसँग व्रत बस्नु होला।
thank you, thank you.
तपाईँहरूले आँटेको रोजेको जे जति तपाईँहरूको इच्छा मनोकाङ्क्षाहरू सबै पुरा होस् भन्ने मेरो कामना गर्छु ल।
Yes, thank you Sujata Rai बहिनी, all the way from Khotang. र अर्को फोन कल पनि लिन्छौँ हामीहरू, साँच्ची नै हो। तर एउटा चाहिँ तपाईँहरूलाई टिप चाहिँ के छ भन्दाखेरि, दर चाहिँ खानुहोस् तर होस पुऱ्याएर खानुहोस्। किन भन्दाखेरि भोलि भोकै पनि बस्नु पऱ्यो, अनि ठुलो घर सानो घर, सानो घर ठुलो घर गर्नु पऱ्यो भने राग हुन्छ। Just don't go for that loose motion thing, right? र जे खानुहुन्छ होस पुऱ्याएर खानुहोस्। फेरि उही हुन्छ नि, ए दर हो हाँग्राले पाङ्रा दिएको जस्तो भनेर दिन थाल्यो भनेदेखि चाहिँ अर्को रागम रागे रागानी स्टोरी हुनसक्छ। के कसो? ओके, नेक्स्ट अप को हुनुहुन्छ अर्को साथी? Deepak, please pass it on. Hello,
Hello नमस्ते,
नमस्कार नमस्कार, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अमृता राई भोजपुरबाट।
अमृता राई भोजपुरबाट। अमृताजी के छ खबर?
मेरो खबर चाहिँ एकदमै ठिकै छ।
अघि खोटाङको बहिनी सुजाता राईले त हामीहरू मनाउँदैनौँ भनेर भन्नुभयो होइन?
उहाँहरूले त हल्का हल्का साथीहरूसँग मनाउनु हुँदो रहेछ, हामी त पिटिक्कै पो मनाउँदैनौँ त।
हो, हामीहरू यो मनाउँदै मनाउँदैनौँ हो अमृताजी?
हो नि, हो नि, एकदम मनाउँदैनौँ। अलिक यो छेत्री बाहुन गाउँ भए चाहिँ अलिक साथीहरूको सङ्गतले नि मनाइन्थ्यो होला। हामी चाहिँ यसो राई शेर्पा तामाङ मात्रै छौँ, त्यही भएर
हो, त्यतातिर चाहिँ फिटिकै छैन।
एकदम हाम्रो यो अहिले त अब गाउँपालिका भएको छ, पहिला गाविस हुँदाखेरि चाहिँ खाटममा गाविस होइन, एउटै छैन मात्रै हामी शेर्पा राई तामाङ त्यति हो।
अँ, अब अहिले त तपाईँको पहिला त खाटोमा गाविस थियो होइन,
अहिले गाउँपालिका भइरहेछ
सोफामा गाउँपालिका हो क्या हो?
होइन, सालपा सिलिचो गाउँपालिका।
अलिकति स्लो मोसनमा भन्नु त प्लिज,
स्लो मोसनमै भन्यो त, सुन्नु भएन?
एकचोटि बिस्तारै भनिदिनुहोस् न त।
साल्पा होइन,
ओके, साल्पा,
सिलिचो
साल्पा सुलिचो गाउँपालिका।
गाउँपालिका। हजुर
ग्रेट, साल्पा सुलिचो गाउँपालिका। Thank you अमृताजी, धेरै धेरै धन्यवाद छ।
हजुर,
ल, मनाए पनि नमनाए पनि बहानामा शुभकामना त दिन पाइयो नि त होइन?
हस् हस्।
ल,
जति पनि तपाईँलाई नि शुभकामना होइन, Radio सुनेर बस्नुहुने जति पनि नेपाली नारीहरू हुनुहुन्छ है, तपाईँ सबैलाई एकदम तिजको धेरै धेरै शुभकामना।
thank you. हजुर,
आफ्नो हेल्थको केयर गरेर व्रत बस्नु होला।
thank you.
सबैलाई तिजको शुभकामना भन्दै छुट्टिन्छु है, bye bye.
Okay, bye-bye. Thank you very much, Amrita Rai, all the way from Bhojpur. Okay, on the hot seat now, Ravi the Underground Kavi all the way from Sitapaila, Kathmandu. And all these songs lined up. Ravi, अब तपाईँहरू सुन्दै हुनुहुन्छ रवि the underground कविको छनौटमा पर्न सफल रहेको तीज गीत। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा Ravi, take it away. Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, radio राष्ट्रको। र तपाईँहरू फोन गर्न सक्नुहुनेछ। तपाईँ भनेको लेडिज, अल लेडिज आजको लागि I feel so good. First हाफमा पुरा टन्न लेडिजहरू थियो यहाँभित्र, अहिले त कता कता शून्य भएको जस्तो भयो। सबजना दर खाएर आफ्नो बाटो लागे। उतापट्टि स्मिता चाहिँ रेकर्डिङ गर्दैछ। को को छ हौ यतातिर? Where are all the ladies? Come on, this lady is all alone here with Rabi the Underground Kavi on the other side. उहाँहरू फोन गर्न सक्नुहुनेछ 55 41 905 आउनु टेलिफोन नम्बर। नेक्स्ट अप को हुनुहुन्छ कहाँदेखि? Please pass it on Rabi. Hello,
Hello,
हजुर, हेलो, नमस्कार,
नमस्ते दाइ।
भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गीता लिम्बू तेह्रथुम।
गीता लिम्बू।
जिता लिम्बू तेह्रथुम।
दिप्ता भन्नुभयो कि गीता भन्नुभयो?
जिता।
रिता, दुइटै RITA।
ZIT होइन, ZITA।
Okay, जिता।
हजुर।
कौन जिता कौन हारा। जिता, जिता लिम्बूजी कहाँबाट? तेह्रथुमबाट भन्नुभयो होइन?
हजुर,
यस। अनि के छ खबर तपाईँको?
सब ठिकै छ दाइ।
हो? अनि तिज लाग्छ कि लाग्दैन तपाईँहरूतिर? अघि नै दुईजना राई बहिनीहरू त हामीलाई त लाग्दैन हो भन्नुभयो, एकजना भोजपुरको बहिनी त अँ हामी त मनाउँदैनौँ, पुरा अड्डी कसेर बस्दिनु भयो। अब तपाईँ लिम्बू बहिनी भन्नुहोस्, तपाईँकोतिर जिता कि हारा त तिजले?
हाम्रो नि त्यस्तै छ दाइ। हामी त्यति बनाउँदैनौँ, जे होस् मनाउने साथीहरू चाहिँ हुनुहुन्छ तर अलि दूर दूर हुनुहुन्छ।
दूर दूर हुनुहुन्छ।
हजुर।
हो, जगदीश सिंहको त गीत याद आयो। भनेपछि तपाईँ चाहिँ मनाउनु हुँदैन।
हामी त्यति मनाउँदैनौँ भन्न पर्यो।
वेल एनिवे जिता पनि thank you very much र तपाईँलाई तिजको शुभकामना छ, जे होस्।
Thank you तपाईँले पनि, अनि भाउजूलाई पनि, अनि जतिजना नेपाली नारीहरूले तिज मनाउँदै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गरेर भोलि व्रत बस्नुहोला, आज पनि ख्याल गरेर नै खानुहोला भन्दै तिजको शुभकामना सम्पूर्णलाई दिँदै हस् नमस्ते दाइ।
नमस्कार, thank you very much indeed. उहाँ हुनुहुन्थ्यो जिता लिम्बू बहिनी all the way from Terhathum. Next up Rabi, अर्को को साथी हुनुहुन्छ? It's all ladies day आजको लागि कार्यक्रम के छ नेपाल बुधबारको समयमा। नेक्स्ट अप सुनौ। Hello hello hello, yes हजुर, हेलो भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
hello, नमस्ते ऋतु।
औ रितु, नमस्ते रितु फ्रम भेडेटार।
हजुर,
एकचोटि पर्खिनु ल, एकचोटि। ए रवि, त्यो अघिको हेलो फेरि रिवाइन्ड एन्ड प्ले गर त,
ल म रिवाइन्ड गर्नु पर्दैन, मै भन्छु हेलो भनेर।
स्लो मोसन नभन्नु न
के चाहिँ भरे बेलुका ल।
है।
I love it, I hate it.
हो भनेको साँच्ची हो, यहाँ तपाईँको हेलो सुनेर कतिजना बेहोस भयो जस्तो लागिरहेछ।
अनि त्योभन्दा अझै स्लो इमोसनमा त्योभन्दा स्लो इमोसनमा सुन्नुहुन्छ भने आजदेखि अर्को आज सुन्नुपर्छ।
हजुर, राम राम, वाह रितु सुब्बा है, आज पुरा भेराइटी भयो, दुईजना राई बहिनीहरू अनि एकजना लिम्बू बहिनी आउनुभयो, अनि त्यसपछि रितु सुब्बा आइपुग्नु भएको छ होइन।
हजुर हजुर, अघि को अरे?
अघि न को हुनुहुन्थ्यो? दुईजना लिम्बू बहिनीहरू, ए राई बहिनीहरू हुनुहुन्थ्यो, त्यसपछि एकजना लिम्बू बहिनी हुनुहुन्थ्यो, अहिले सुब्बा बहिनी हुनुहुन्छ भनेर के
ए लिम्बू सुब्बा एउटै हो।
हो?
हजुर
ओके ओके राइट, लिम्बू सुब्बा एउटै हो है।
हजुर,
अनि भनेपछि त्यति साह्रो भेडेटारतिर लागेन, भेडेटारतिर त्यति लागेन
अब हुन्छ। हजुर, लागेन भन्नाले पनि लाग्नेहरूलाई लागिरहेछ, तर हामीलाई चाहिँ लागेको छैन।
हो?
अब हुन त यहाँ सबै मिस मास्क छन् है, सबै छन्, तर अब लाग्नेलाई लागिरहेछ, अस्तिदेखि नै दर खाने गइरहेछ, तर हामीलाई चाहिँ त्यस्तो कहिले लागेन।
हो।
हजुर।
अनि तपाईँको चाहिँ के हुन्छ हौ यो अब ती स्पेसलमा, दर स्पेसलमा भन्नु नि के हुन्छ तपाईँको पोर्क फ्राई भन्दा बाहेक? आज चाहिँ म दर खाँदैछु हौ, आज चमलङ्ग परेको थुक्पा जान्छ है क्या।
हो नि, अरूले के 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 खानुहुन्छ, हामी चाहिँ पुरा मासुहरू खाइरहेको छौँ।
ढ्यान्टेड्यान, के छ आज मेन्युमा के छ भन्नुहोस् न रितु बहिनी,
भरे तपाईँ थुप्रिनुहुन्छ होस् भन्दिनँ, पोर्क फ्राई त भनिहाल्नुहोस्।
भन्नुहोस् न बहिनी, जे पर्ला पर्ला, आज दरमै हुन्छ नि, दरै सहितै भनिदिउँला तपाईँको हुन्छ नि, यहाँ पेटमा भएको मुसा भला मेरो त हात्ती बनोस्, मलाई केही छैन, तर भन्नुहोस् के छ मेनुमा।
आज चाहिँ लोकल कुखुरा छ।
हाइ हाइ, भाग्यमानी शहीद बनेछ हौ आज।
हो, बाँच्ने पनि त चाहियो। हो, अघि एउटा भाले चैट हो, अहिले अर्को भाले गएकै छ।
हो, घरकै भालेले आज फ्राइङ प्यान क्लब जोइन गर्यो।
हो त।
हार्दिक समवेदना, हार्दिक समवेदना।
तयारी काटेर तयारी पारिरहेछ।
साँच्ची हो यार, कम अन यार, फ्राइङ प्यान शहीद भएछ नि त रवि। ए कहाँ रविले यहाँनिर घुटुक्क गरेको त मैले यहीँसम्म सुनिसकेको छु।
आउने हो भने आउनु चाहिँ स्वागत छ।
अनि
घुटुक्क कसले गर्यो मैले चाहिँ सुनिरहेको छु।
गफ नदिनुहोस् न बहिनी।
गफ मैले गफ दिएको होइन, तपाईँले चाहिँ गफ दिनुभएछ कि, मैले सुनिरहेको छु।
कतिवटा अरे, दुईटा अरे, आज शहीद हुने पनि दुईटा अरे।
घुटुक्क सुन्नु, त्यहाँको एउटा त्यहाँको घुटुक्कको आवाज तपाईँले सुन्नुहुन्छ कि मैले तपाईँले गर्नुभएको घुटुक्क मैले
लु पर्खिनुहोस् पर्खिनुहोस्, म तपाईँलाई इच्छै लागेको भने म सुनाइदिन्छु, एकैछिन चुप लाग्नुहोस् ल बहिनी। ल सुन्नुहोस्, सुन्नुभयो? सुन्नुभयो?
सुनिनँ।
सुन्नु भएन रवि? अलिकति भोल्युम बढाइदियो अहिले, पख अलिअलि जम्मा हुन दियो भने त्यसपछि ल।
बिचरा रवि दाइ है।
होइन पर्खिरहेको छु, भयो भयो भने थम्सअप दिँदैछु, एकैछिन एकैछिन रवि पख। बाहिर रबिन पनि, ए रबिन तिमीले गएर दर खाएर आएको हो, प्लिज गएर दर खाएर आऊ, अनि मात्रै कार्यक्रम चलाउनु पर्छ।
होइन, रबिनले त फेरि दर खानु सक्नै हुन्न।
एकछिन ल, अब सुन्नुहोस्, बेला भयो ल, ध्यान दिएर सुन्नुहोस् ल।
हजुर,
सुनेको हो?
आयो हँसाउनु भयो।
बिचरा है, त्यो भालेले पनि कसौडीमा पनि कोल्टो फेऱ्यो होला।
हो नि, हो दसैँको लागि लिएको भाले अहिले नै शहीद हो नि भनेपछि सकिएको नि।
हे भगवान्, हो र दसैँको लागि लिएको भाले तिजको दरमा शहीद।
हो नि,
ब्याड टाइमिङ सिस्टर.
अगाडि नै शहीद, अर्को भालेले चाहिँ हेर्दैछ मलाई उयो पुलुक पुलुक।
हो, हत्यारानी यही हो, मेरो साथीको हत्यारानी यही हो भनेर पुरा हेर्दै होला।
हो अघि बासेको सुन्नु भएन?
जानेको छु मैले, हुने भइदिए भए ठुङ्गेर मैले जानेको थिएँ यसलाई भनेर पुरा रिसिपी दाग्दैछ कि क्या है।
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। भरे मलाई मार्छ कि भन्ने डरले चाहिँ भाग्दै छ। हे तपाईँ उल्टो उल्टो बोल्नुहुन्छ।
होइन होला हौ, पुरा यस्तो हेरेर हुन्छ नि, यही हो हत्यारानी, यसलाई मैले जानेको छु, चुन चुन के बदला लुङ्गा मै भन्दै हिन्दीमा सोच्दै होला त्यहाँनिर बसेर।
हो
वेल एनिवे ऋतु बहिनी, ह्याप्पी तिज वान्स अगेन है, इन्जोय।
हजुर,
अब जे होस् तपाईँको दरको नाममा शहीद भइसकेको छ एउटा भाले होइन, हाम्रो तर्फबाट हार्दिक समवेदना।
thank you. जस हजुर हजुर, जस म पनि सबैलाई शुभकामना दिन चाहन्छु, चाहे देश विदेश अनलाइनबाट सबैले सुन्दै हुनुहुन्छ।
Thank you.
दिदीबहिनी देश विदेशमा धेरै हुनुहुन्छ है, नेपाल घरमा आउनु पाउनु भएन, त्यहाँ आफ्नो ठाउँमा बसेर राम्रोसँगले मनाउनु होला।
हजुर,
जस आफूले सक्दो मतलब आफ्नो स्वास्थ्य बिगारी बिगारी चाहिँ नबस्नु होला, यही भन्न चाहन्छु।
होइन मैले त तपाईँले आफूले सक्दो खानु होला दर भनेर भन्नु जस्तो लागेको थियो। भोलिपल्ट भोकै बस्नुपर्छ है।
Okay, bye bye.
Thank you. Well Ritu Subba all the way from Bhedetar. साँच्चीकै हो, तपाईँहरू त खानु चाहिँ खानुहोस् दर होइन, तर के भन्दाखेरि होस पुऱ्याउनुहोस्। र आज चाहिँ हुन्छ नि it's gonna be a wonderful family time as well for so many ladies out there, looking forward to it. एकदम हुन्छ नि तपाईँहरूलाई चाहिँ। र बेलामै जानुहोस्, बेलामै खानुहोस् अनि भोलिको लागि रेडी हुनुहोस्। तर अहिलेको लागि भनेदेखि चाहिँ हामीहरू कमर्सियल ब्रेकको लागि रेडी छौँ क्यारे, होइन रवि? Yes, we will take a commercial break र कमर्सियल ब्रेकपछि पनि हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो साताको बसाइ करिब करिब टुङ्ग्याउने बेला भएको छ। Thank you very much for your technical support DJ Deepak all the way from Dhulikhel Kavre and of course DJ Ravi the underground Kavi all the way from Sitapaila Kathmandu. And thank you all the ladies who join me in the first half of the show here on कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। र यो साताको लागि पनि अब बिदा मागेर जाने बेला आइसक्यो। वान्स अगेन ह्याप्पी तिज र आज दर रमाइलो गरेर खानुहोस्। दिदीबहिनी हो, आमा, काकी, जो जति पनि हुनुहुन्छ, you just have a blast, okay? र तपाईँहरूले चाहिँ अब जसको आसमा गएर भनौँ या चाहिँ अब धार्मिक मान्यता अनुसार तपाईँहरू व्रत बस्नु आएको छ, पुगोस् भन्ने नै त्यही हो। Just be careful of who you wish for, right? Okay, र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा राति 8देखि 9 अनि पुनः राति 11देखि 12 बजीसम्म आजदेखि अर्को आजसम्मको यात्रामा हामी सँगै हुनेछौँ। त्यतिन्जेलसम्मको लागि once again thank you very much technical support. म प्रज्वल बिदा माग्दैछु। मेहनत जारी राख्नुहोस्। जय हो।